म थ्याच्च बसेको छु पिपलको रुखमुनि र हेरिरहेछु तिमी जाँदै गरेको बाटो। कसो कसो हेरी पठाएछु यहाँसम्म हामी हिँडेर आएको बाटो। यो त्यही पिपलको रुख हो जहाँ हामीले कति कति सुदूर भविष्यको सपना ओथारो हालेका थियौँ। हो, यो त्यही बिन्दास बाटो हो जसको छातीमा टेकेर बोकी हिँडेका थियौँ हामीले प्रेमको फुल। बाटोमा भेटिने कतिपय बाटोमै त छुटी जान्छन्, फेरि पनि बाटो पनि त उताउलो नबनेर चुपचाप चुपचाप हिँडिरहन्छ मात्रै। आज यहाँसम्म हामी हिँडी आएको बाटोको एक फेरो समातेर यहाँबाट तिमी हिँडी जाँदै गरेको बाटो हेरिरहेछु म। दुःख मलाई पनि छ, पीडा मसँग पनि होलान्, तर समयले थमाएको छ एउटा गृह कार्य कि प्रेम गरेको मान्छेको खुसीमा आफू पनि खुसी हुन सक्नु। तिमी साथै हुँदा अनेक अनेक परीक्षाहरू पास गरेको छु जीवनमा। अब तिमी नहुँदा तिम्रै खुसीको परीक्षामा सामेल हुनु छ एक्लै, र पास हुनु पनि छ जिन्दगीमा, ताकि तिमीलाई कहिले महसुस नहोस् तिमीले छाडेको मान्छे छोडिन लायक रहेछ भन्ने। कोही भन्लान् यसको कुनै अर्थ छैन, तर म भन्छु यसको धेरै अर्थ छ। उध्रिएको मन पनि आफै सिउला अलि पछि, उध्रिएको मन पनि आफै सिउला अलि पछि, आलो घाउमा खाटो बसोस् अनि जिउला अलि पछि। यसै गरी अघि बढ्नु खुसी मिलोस् तिमीलाई, यसै गरी अघि बढ्नु खुसी मिलोस् तिमीलाई। म पनि त अर्कै बाटो हिँडिदिउला अलि पछि, म पनि त अर्कै बाटो हिँडिदिउला अलि पछि।
नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो।
नमस्कार अनि रात्रिकालीन अभिवादन साथीहरू, कार्यक्रम प्रेम डायरीलाई फेरि सञ्चालन गर्न थालेको छु मैले। म चाहिँ के भयो भने तपाईँले यो कार्यक्रम पहिला दाङबाट प्रसारण हुने रेडियो झरना एफएम 88 मेगाहर्जबाट सुन्न सक्नुहुन्थ्यो। त्यो कार्यक्रम चाहिँ म पढाइको सिलसिलाले गर्दाखेरि काठमाडौँ आउनु पर्यो, त्यस कारणले रोकिएको थियो। तर धेरै साथीहरूको आग्रह भयो, तपाईँले किन कार्यक्रम छाड्नुभयो, सक्नुहुन्छ भने कार्यक्रम चलाउनुहोस्, कार्यक्रमलाई प्राथमिकता दिनुहोस् भनेर धेरै साथीहरूले आग्रह गरेको कारणले मैले चाहिँ यो सानो प्रयास गरेको छु साथीहरूसँगै नजिकिन, तपाईँहरूको माया पाउनको लागि, तपाईँहरूबाट टाढा नजानको लागि सानो प्रयास गरेको छु। म चाहिँ यसरी नै निरन्तरता दिन्छु कार्यक्रमलाई। तर मैले चाहिँ यो एउटा एप्लिकेसन कहाँदेखि पाएँ है, यो चाहिँ एप्लिकेसनबाट चाहिँ म तपाईँहरूमा लाइभ उपस्थित भइरहेको छु। एप्लिकेसनमा चाहिँ ओन्ली 15 मिनट जति चाहिँ लाइभ जान मिल्दो रहेछ। त्यसैले म चाहिँ समय मिलाएर हप्तामा एक दिन मात्र नभएर 2 दिन 3 दिन, हप्तामा 2-3 दिन, शुक्रबार हुन्छ अनि जुन जुन बार मिल्छ म तपाईँलाई चाहिँ बार अहिले चाहिँ कन्फर्म गर्न चाहिँ सक्दैन। बार चाहिँ म तपाईँलाई अर्को सातामा चाहिँ कन्फर्म गरिदिन्छु, यो बार चाहिँ हामी उपस्थित हुन्छौँ भनेर, यो समयमा भनेर। समय चाहिँ हाम्रो लगभग रातिको समय नै हुन्छ, साँझको समय त्यही 9-10 को बिचको समयमा चाहिँ उपस्थित हुन्छ हामीहरू। अनि त्यो समयमा चाहिँ हामीहरू हरेक पटक आउँदाखेरि, हरेक एपिसोडमा आउँदाखेरि तपाईँहरूको लागि प्रेम कथा, गजलहरू, साहित्यिक भावनाहरू, प्रेमसँग सम्बन्धित प्रेम डायरीमा हामी नितान्त प्रेमका कुराहरू गर्छौँ, नितान्त प्रेमको आवाजले उठाउँछौँ, त्यही नै निरन्तरता दिन्छौँ हामीले। धेरै लामो लामो कथाभन्दा पनि त्यही 10-15 मिनटमा हामीले कार्यक्रम सुरु गरेर कथा भ्याउने गरेर कथाहरू चाहिँ हामी कार्यक्रममा लिन्छौँ। त्यसैले तपाईँले आफ्ना कथाहरू चाहिँ पठाउँदै गर्नुहोला है त साथीहरू। पहिला जस्तै हाम्रो यही लाइभको कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ वा acharyasaurabh91@gmail.com वा मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ तपाईँले फेसबुकमा आफ्ना भावनाहरू है त साथीहरू। आज एउटा हामीले त्यस्तै साथीहरू माझबाट पाएको पत्र छ, प्रेमिकाको लागि पत्र लेख्नु भएको छ, अन्तिम पत्र। यो चाहिँ यथार्थ कथा भन्दै हुनुहुन्थ्यो उहाँले, तपाईँको कार्यक्रमबाट जान्छ जाँदैन कसरी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँको आग्रह साथै अन्य साथीहरूको आग्रहबाट हामीले यो कार्यक्रमलाई निरन्तरता दिने बाचा गऱ्यौँ है त साथीहरू। धेरै होइन, म चाहिँ तपाईँहरूलाई समय अनि सबै चाहिँ फिक्स अर्को एपिसोडमा गरिदिन्छु र तपाईँले यसलाई चाहिँ हाम्रो युट्युबबाट लाइभ हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब च्यानल छ सौरभ आचार्य, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल आइकन दबाएर लाइभ त्यसमा चाहिँ सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले फेसबुक पेज, हाम्रो प्रेम डायरी फेसबुक पेज छँदैछ, त्यस पेजमा लाइभ सुन्न सक्नुहुन्छ वा रेकर्डेड भएर रहेको हुन्छ। लाइभ सकिसकेपछि मैले सेभ गरेर राख्छु भिडियो, त्यो चाहिँ तपाईँले पछि पनि आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ है त। यति बेला चाहिँ म अब कथामा अघि बढ्न चाहेँ, किनकि समय एकदमै कम छ, धेरै लाइभ जान मिल्दैन यो एप्लिकेसनबाट, त्यसैले कथातिर लागेँ है त साथीहरू। खै कहाँबाट सुरु गरौँ मेरा भावनाहरू? सायद कसैको लागि यो मेरो पहिलो र अन्तिम पत्र हुन सक्छ। यो पत्र तिमी सामु म पुर्याउन चाहन्छु। एकपटक मेरो भावनालाई बुझ्ने प्रयास गर। सम्बोधन गर्दिनँ म तिमीलाई, प्रिय भनौँ भने यो मनले मान्दैन। हराइरहेछु म सपनाको संसारमा। तिमी मेरो सपनाको मुख्य पात्र हौ सानो। तिमी बिनाको सपना मेरो अधुरो रहनेछ। आज मलाई कस्तो भइरहेको छ, खै कसरी पोखु म मेरा अन्तर्मनका भावनाहरू। म तिमीलाई एकदमै माया गर्थेँ, माया गर्छु र माया गरिरहनेछु। कहिलेदेखि र किन भन्ने प्रश्नको उत्तर छैन मसँग। समय नै उस्तै रह्यो, परिस्थिति उस्तै रह्यो। मेरा अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चितामा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्रै गरिनौ। एकपक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख मागिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत पुर्याउन असमर्थ देखायौ। हो, दौलतको महलमा शैलको जिन्दगी दिने औकात थिएन मेरो। सम्पन्नताको डोली चढाएर खुसीको मनोरम स्फटिक चुमाउने हैसियत पनि कहाँ पो थियो र यो गरिबसँग। त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसीको चाहने शुभचिन्तकको नाताले पनि म तिम्रो इच्छा आकाङ्क्षालाई लुट्न सक्दिनँ। सायद त तिमीलाई एउटा पागलले जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ। तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु मैले, तर तिमीले मेरो आत्मालाई संवेदनाका शब्दहरू पनि खर्चिनौ। त्यसैले सम्हाल्न सकिन छिया छिया बनेको हृदयलाई। अप्राप्तिको वियोगमा डुबेको लामो समयपछि म यस पत्र मार्फत के को स्मृति गराउन चाहन्छु भने म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै मोडमा सिर्फ एकपटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। तिमीलाई बिर्सन तिम्रो जीवनको बस्तीबाट 100 कोस टाढा आइपुगेको छु, तर पनि मनभरि तिमी नै बसेकी छौ। मनमा तिमी नै सँगालिएकी छौ। मनमा तिमीलाई राखेको छु। दिलको सिंहासनमा तिमीलाई नै रानी बनाएर मैले सजाएको छु। तिमी छेउ, म छु। पिरानो सम्झिन्छौ र पनि मनमा थोरै भए पनि चोट छ, मनमा सम्झना छ, मनमा खाटा नबसिसकेको घाउ छन्। त्यही सम्झनामा त बाँचिरहेछु। हो, तिम्रो मुस्कान सम्झन्छु, तिम्रो मुस्कान मेरो जिन्दगी, त्यही मुस्कानको याद, त्यही मुस्कानको अल्झाइसँगै जिन्दगी काटिरहेछु। छुन्न भन्छु तस्बिर तिम्रो नयन अघि सरिदिन्छ, छुन्न भन्छु तस्बिर तिम्रो नयन अघि सरिदिन्छ, रुन्न भन्छु सम्झी तिमीलाई तर आँसु झरिदिन्छ। जीवनको आरोह अवरोहलाई आत्मसात गर्दै अगाडि बढ्ने सिलसिलामा जिन्दगी कतै खहरे भएर उलियो त कतै पहरा भएर भत्कियो। अहिलेको समयको भेलमा मैले पनि हेलिदिएको छु जिन्दगीलाई। अब त मैले मेरो जिन्दगीको लेखाजोखा गर्न नै छाडिसकेको छु। जब तिम्रो यादले छाती पोल्न थाल्छ तब म तिम्रो तस्बिर एकपटक धित मरुन्जेल हेर्छु र हेर्दा हेर्दै तिम्रो मुहारमा चोर आँखालाई केन्द्रित गरेर टक्क अडिन्छु अनि तिमीसँग बिताएका क्षणहरू एक एक गरी मेरो मस्तिष्कमा सलबलाउन थाल्छ। गालामा केही तरल वस्तुको बुन्दले स्पर्श गरे झैँ अनुभूति हुन्छ मलाई। यसो हातले छामेको त मेरो नयनबाट आफैले पत्तै नपाई आँसुका थोपाहरू बर्सेछन्। म तिमीसँग प्रेममा रमाउन चाहन्थे, खेल्न चाहन्थे, एउटा प्रेमको बस्ती बसाउन चाहन्थे, तर मेरा सबै चाहना र सपनाहरू तिमीले क्षणभरमै धुलोमा मिलाइदियौ। तिमीले मसँग त प्रेमको नाटक मात्र रचेकी रहेछौ, त्यही पनि यौवनावस्थाको आवेगमा आफ्ना स्वार्थहरू पूर्ति गर्न।
सायदै गल्ती मेरो नै थियो होला, सजाय पनि म आफै भोग्दैछु। तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नु अनि तिम्रो प्रस्ताव स्वीकार गर्नु नै मेरो भुल थियो। तसर्थ आज आत्मग्लानी कुराले छटपटाइरहेको छु। यो संसार परिवर्तित छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। ठिकै छ, धोका दिनु नै थियो भने किन झुटो सपना देखायो? आफूले आफूलाई के सोच्छौ सानो, स्वर्गकी अप्सरा या त धरतीकी मोनालिसा? आखिर कसको पो संसार शून्य होला र? यदि संसार शून्य नै भएको भए नि एक न एक वसन्तमा बहार कसो नआउला? निष्ठुरी, जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै नै हो। जिन्दगी जिउने क्रममा दौडँदा दौड्दै ठेस लाग्न सक्छ। मेरो अवस्था सम्झेर नसुस्ताउनु होला। भनिन्छ समयले दिएको चोट समयले नै पुर्नुपर्छ अरे। समयले तिमीसँग परिचय गरायो, त्यही समयले बिर्सन बाध्य बनाइरहेछ। केवल बिछोडको पीडा र रोदनले सताएको छ। आँसु नै जीवनको असल साथी बनाई बाँच्न विवश छु सानो। मन दुख्दा दुख्दै पनि तिमीलाई नै सम्झन मन लाग्छ। कता कता मन झस्केर आउँछ, कता कता पुराना याद, पुराना सम्झनाहरूले मनलाई रुवाउन थाल्छ। फेरि पनि मनको जलन बढ्न थाल्छ, घाउ सम्झनाको दुखेर आउँछ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ। मायाको अर्थ बुझेनौ सम्झेर एक दिन।
यो भर्खरै हामीले तपाईँहरूमा राख्यौँ, हामीलाई पठाउनु भएको थियो रमेशले। यो पत्र तपाईँहरूमाझ राख्यो। बिचमा चाहिँ केही टोन आयो, प्राविधिक गडबडी भएछ, त्यस कारणले टोन आयो। अब चाहिँ समय एकदमै कम छ, 40 सेकेन्ड जति बाँकी छ, त्यही भएर अब चाहिँ बिदा भएर जानुपर्छ। आगामी पनि हामीले यसलाई चाहिँ निरन्तरता दिनेछौँ भन्ने बाचा रह्यो। बिदा भएर जानु अघि एउटा गजल छाड्छु है त। प्रेमबारे सोच्न छाड्ने भएको छु, प्रेमबारे सोच्न छाड्ने भएको छु, तरुनीबाट मन मोड्ने भएको छु। तिम्रो त्यो गुड नाइटको चुम्बन बिना नै, तिम्रो त्यो गुड नाइटको चुम्बन बिना नै ढुक्कसँग परेली चोर्ने भएको छु। प्रेमबारे सोच्न छोड्ने भएको छु, तरुनीबाट मन मोड्ने भएको छु। हस्त, बाई बाई, शुभरात्रि, शुभ सपनै, शुभ साता, नमस्कार।